हामीहरूको साइनी गेडा हो, बाटो अझै खुल्या छैन। आज घर जाने भने पनि थबाङतिरै हुन्छ कि बसाइ जस्तो छ। Good morning lover, welcome to my channel फिलिली हो। Welcome from Thabang Rolpa. Rolpa नि काठमाडौँ राजधानी गुन्चिराको रोल्पा जिल्ला भनेर। यो चाहिँ रोल्पाको लास्ट गाउँ हो। अब आजसम्म साँझसम्म घर पुगौँला भने हो, खै खासै पुगिगेस होला जस्तो छैन। बाटो बनेन भने बाइक उतै हुन्छ, हामी रुकुमदेखि फर्केर जान्न म अब। त्यो भए हुनाले हेरौँ आज पुग्छौँ घर कि भोलि। यस्तै भएको छ जिन्दगी, सर्भाइभ मात्र चल्दैछ केटा हो। दिन बाँच्ने मात्र छौँ। कति माथि हो त नि। यो चाहिँ थबाङ गाउँ। यतादेखि माथि चाहिँ माथि गएर यता कुन डाँडा माथि जलजला छ, रोल्पाको जलजला। आजभोलि आधी बाटोसम्म त पुग्छ अरे साधनहरू, त्यहाँदेखि हिँड्नुपर्छ। अनि पहिरो गएको चाहिँ यति अगाडि हो, यही डाँडाको तलपट्टि। अब त्यो डोजरले सफा गरे भएपछि बाइक लिएर आउने हुन्थ्यो, छिटो जाने हुन्थ्यो, नभए त त्यस्तै छ केडा हो। अनि हामीहरू जाने बाटो चाहिँ हो यता माथिको यो डाँडा देखियो, ऊ अगाडिको पुल हुँदै जाने हो कि। थबाङ गाउँ पनि राम्रो चाहिँ छ, तक्सेरा जस्तो एकै ठाउँको जुम्म भएको गाउँ हो यो पनि। तर यतातिर चाहिँ अलि बढी तक्सेराभन्दा धेरै गाडी आवत जावत गर्छ, त्यो चाहिँ हो फेरि। त्यो बाटो खुवाउने भएपछि त हामी खानसाना खान्छौँ अब एकछिनमा, अनि बाटो बनेपछि निस्किने हुन्थ्यो छिटो छिटो गरेर। अनि एकदम स्विमिङ पुलको व्यवस्था रहेछ केटा पौडी सौडी हान्नलाई, तर अलि जाडो सिजन सुरु भयो हुनाले भएन। अब
उके बाटो हेर त,
बाटो एउटा त यहाँनिर देखियो ने,
उताको झुलुङ्गे पुलबाट पनि यता आउने छ।
झलिङ्गे पुल पनि। यो झलिङ्गे पुलदेखि चाहिँ मान्छे हिँड्दै जान्छन्। हाम्रो बाइक यता अड्ड्या छ, त्यो बाइक घुमाएर लिएर आएर हामी झलिङ्गे पुलदेखि हाल्न त सकौँला। यो माथि फेरि सिँढी हो कि यो यति सिँढी कटाउन सक्यौँ भनेपछि चाहिँ फेरि आयो।
तलको रोड हेर्नु नि, तर
तलपट्टिको रोड त फेरि निस्किन, तलको रोड यता निस्किन्छ होला नि यतापट्टि। सही ठिक छ, खानसाना खाऊँ अनि त्यसपछि सोचौँला नि केटा हो के गर्ने, अनि लागौँला काममा। घर त जानु पर्यो, परेन त, यहाँ त घर जानै पर्ने भएको छ। त्यो भए हुनाले अब खोज्छौँ हामी बाटो, वैकल्पिक बाटोहरू खोजेर हामीहरू घर जान्छौँ। हिजो खाना खाँदैछौँ हामी एकछिनमा। तेल चाहिँ यहाँ पाउँछ अरे, हामीहरू यो तलको बाटो जाने कुरा भयो। ए यो तलको बाटो, अब साधनहरू माथि छन्, पहिला साधनसम्म पुगौँ अनि फर्केर आउँला। हामी तेल हाल्दैछौँ केटा हो यसरी। अब माथि बाइक यो बाटो आउने हो, यतै ल्याएर हालिदिन्थ्यो, ठिकै छ। ल ल ल ल झल्काउ आफ्नो संस्कृति झल्काउ, अन्त नजर नलाउ बाटो मलाई छोडेर ल गर।
त्यो होइन कि दाइ, साइकलीमा चिउरक लैजाउ बजार पर्वतिया बाटो होइन, के भन्छ
साइकलीमा चुर, फेरि भन, चिउरक लैजाउ बजार भने के हो थाहा छ कि नै हजुरहरूलाई?
चिउरक लैजाउ बजार,
भन नेपालीमा भनिदियो। साइकलमा चढाएर ल त बजार घुमाउनु लगाऊ भने के साइकलीमा चिउर।
साइकलमा मलाई चढाएर लैजाउ बजार।
यो म बोल्न जान्दैन, बुझ्न बराबर बुझिदिन्छु। अरू भन अरू।
अनि अरू त नगर्नु कि त्यो भ्लगमा त
अनि बुढ नमस्ते हो नि। ल के हो त के भाइ? अनि
लाइभ।
नमस्ते भने के हो भाइ?
नमस्ते भने नमस्ते नै चौधरीबाट होइन
अनि मलाई त अर्कै सिकाउँथ्यो त। यस्तो छ वातावरण केडा हो यताको। हाम्रो हिजो राति पार्किङ चाहिँ यहाँ भयो, उता साइड पनि फेरि बन्द छ है। कहाँदेखि छिरायो होला दादाहरूले रातिमा ख्याल गरेर त। बा एकदम पहिरो गएर अब खोलाको बाटो जाने सोचेको छौँ। यो तल खोला बाटो, यो बाटो यस्तै छ। तेल सेल हाल्ने कार्यक्रम त भएको कि केटा हो। यतापट्टि पनि खुल्दैन अहिले, यतापट्टि पनि बन्द छ। हिजो राति त बाल्लोको माथि माथि गरेर आऊँ, आज चाहिँ यस्तो छ। अब अलिकति बाटो खुल्यो भने चाहिँ जाने हुन्थ्यो। हेरौँ, केही न केही त गर्छौँ हामीले, अब केही न केही त गर्नै पर्छ। यस्तो छ बाटो फाल्ने कार्यक्रम चल्यो केटा हो। यिन ढुङ्गा तलै फाल्ने हो अरे, त्यही भएर तल फालिदिनु लाग्यौँ। बाटो त छिराउनु त पर्यो बाइक। यस्तो छ, बाटो नभए पनि बनाएर हिँड्छ भने यो आँटी आँटी केटाहरू छन् केटा हो। बाइक बोकेर भए पनि लग्ने जोसमा के, अनि जानु त पर्यो घर। त्यही भएर अब राम्रो बाटो हिँडेस् भन्थे घरकाले, बाटो नभए पनि राम्रो बनाएर हिँड्दैछ कि मम्मी।
माथि गरिदिउ मेरो ज्याकेट।
बास बाटो आफै राम्रो बनाउने हो केटा हो, कोहीले बनाइदिन्न। टन्न खाना खाएर केटाहरू काम गर्न है दिउँसो खानासाना खाएर आज कि दिनभरि गर्ने हो, एक ढ्यारी त देला नि। 6जना बन्यो बन्यो बाटो बन्यो केटा हो। खै यता देखो एमसी, ल क्लिन हो बाटो, यति सफा गरेपछि बास। ल्यायो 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 ल्यायो, जान्छ जान्छ मजाले, जान्छ जान्छ मजाले जान्छ, गयो ए बास। इजी गएको छ गएको छ गएको छ बास पुरै। ल स्याबास स्याबास।
फाइनली एउटा क्रस भइसक्यो।
ल एउटा भयो, अब बाँकी दुईवटा यहाँ छ फेरि।
बनाइक्यो म्यार बनाउनु त।
ठिक छ, ल अर्को आयो, स्याबास। जो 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 त्यसलाई अब तान्नुपर्छ। गुड। ए आउँछ आउँछ बिस्तारै।
तर यता खुट्टा टेकेर न
अनि अब स्कुटी स्याबास भइगयो, स्याबास। हाम्रो अब खानसाना पछिको एउटा ढ्यारी बस्यो, अब एकदम निस्किन पर्यो। अब केटा रातिसम्म चाहिँ पुग्नुपर्छ त्यो कुरो। हामी चाहिँ खोलाको बाटो केटाको वैकल्पिक बाटो खोजेर निस्किँदैछौँ। अब रातिसम्म 11:30 यति भयो, रातिसम्म घर पुग्छ पुग्दैन पनि थाहा भएन, घर नपुगे सवारी कोट जहाँ पुग्यो नि भएको छ कि हिँड्ने मात्र, हिँड्नु चाहिँ पर्यो, बस रुक्न नै चाहिए वाला।
त्यो पुलदेखि त होला
होइन होइन भाइ, यतै तल देखियो, बस बाइक जान्छ,
बाइक जान्छ।
सिँढी छैन यो जाउँ।
सिडी होला के?
होइन यो त तलदेखि छ भने त ठिकै छ, छैन भने
सजिलो बाटो जानु।
ठिक छ। त्यो अगाडि सिँढी नभए त जाने हो, सिँढी भइदियो त झ्याउँछ क्या। ठिक छ, हामी झऱ्यौँ, खोलाको बाटो झऱ्यौँ केटा हो। सर थबाङ गाउँ ने जे होस्, अब घरतिर घरतर्फ लागौँ केटा हो, घरको हाम्रो आफ्नो जिल्लातर्फ लागौँ, जहाँ पुग्छौँ त्यही सुतौँला क्या, होइन एमसी भाइ? केलाई आत्तिने हो र, आफ्नो जिल्लातिर चाहिँ जाउँ, जहाँ पुग्छ त्यही सुतौँला क्या। जहाँ गयो नि हुने भएको छ, जहाँ नै आफ्नै लाग्छ गाउँ जुन पनि। थबाङ आयो थबाङ आफ्नै, तक्सेर आफ्नै लाग्ने पनि।
तक्सेर गयो।
के भएको छ मलाई केटा हो, के भएको छ मलाई? बाटो फेरि यस्तो छ यताको त केटा हो त, घर जाने टोली हो, रङ्ग मानेर बसेको छ रङ्ग।
भिज्यो भने त रङ्ग मान्दैन।
ठिक छ। यसको हालत यस्तो छ के कान रेस्टार्ट गर्नुपर्छ। अनि अब यसले दुईवटा वज्रपातहरू ढलिसक्यो, अब एमसी भाइले लग्दैछ है, जुत्ता सुत्ता चढाउन नि भिज्दैन भन्छ, फुल कन्फिडेन्स छ।
कुराबाट हाल भाइ, यहाँदेखि यहाँ कुरा यहाँदेखि हाल, यहाँदेखि फुल एक्सिलेटर they है, फुल एक्सिलेटर।
तल तलको बाटो हाल त पुरै त्यो
जय माहेशपति।
सही हो। रोल्पा थवाङका खोलानु के गरेर आउँला हामीले 12 बजेतिर चोतमा के दिन काट्ने हिँडिरहेको जस्तो मात्र भएको छैन त। यही खोला किनार्नु धकधक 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 धकधक। यसको जान्छ फेरि स्टार्ट बन्द भएको छ, के काट्न पर्ने छ, खोला तर्ने हो, यस्तै छ। अड्क्यो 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 अड्क्यो, ए उठ, स्टार्ट बन्द गर। ठिक छ ठिक छ, हुन्छ हुन्छ। यसको येल्लो पनि यो यत्रो उवाला भएर हो कि केटा हो, पानी पास हुन गाह्रो हुन्छ, त्यो भावनाले खोलामा चाहिँ गाह्रै छ, पानी नै पास हुने यस्तो छ कि यसमा चाहिँ गाह्रो हुन्छ। यसको कस्तो छ फेरि गयो गोले पनि ल, अब स्टार्ट हुन्न, अब स्टार्ट हुन्न बास। ए स्टार्ट बन्द केटा हो नि, घर जाने छोराहरू हो नि रोल्पातिर यही रमाइदिएछ नि त। अनि आज पनि घर पुगाइ होला जस्तो छैन। यस्तै पाराले केटा हो, आज रातिसम्म पनि घर पुगेला जस्तो छैन। 12 बजेतिरसम्म यतै खोला बगर्नु रमाइदिरहेको छ नि केटाहरू यस्तरी। अनि जस भोलि बिहानसम्म घर पुग्छौँ, बिस्तारै बिस्तारै जाने हो नाति, बिहानसम्म घर पुगिन्छ अब। अनि अहिले पूजनहरू फेरि रुकुम फर्किने हो, अब अलि माथिसम्म गएर यिनीहरू फेरि रुकुम फर्किने हुन्, हामीलाई छोड्न मात्रै जान लाग्छन् माथिसम्म। के रमाइलो होला। रमिता हेर, रमिता के जान्छन् त केटाहरू, आज घर जाने हुन् त, पुग्लान् त।
हेर त पानी कति निस्किन्छ हेर न।
अनि यही रमाउँदै बसेर घर पुग्छन् त केटाहरू। छैन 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 छैन, आज गोराईको टुप्पा टुप्पा पुगिन्छ।
आज
आज गोराई छुन त छोइन्छ, टुप्पा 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 छोइन्छ, घर चाहिँ भोलि बिहान।
हामी जाने बाटो कहाँबाट हो?
ऊ माथिदेखि हो कि यिनीहरू पनि रुकुम फर्किनेन् केटा अहिले, नत्र यहीबाट फर्किन्छन्। भयो स्टार्ट भयो केटा हो, कहाँ अप्रिल पो होला त, स्टार्ट नहुने कुरै भएन नि। के कहानी फेरि? ए फेरि केटा हो। ठिक छ गइगयो, अब चाहिँ छिटो पुग्छौँ। अब बाटो त्यस्तो जोतको छैन होला। हालत हेर केटा, यहाँदेखि माथि चाहिँ जलजला जाने, यो बाटोदेखि माथि चाहिँ यता थबाङ भयो, हामीहरू चाहिँ यता।
दाङ देखिँदो रहेछ त नि।
त्यही भएर त यता आऊ भने त। निस्किन्छौँ हामीहरू यहाँनिरदेखि बिदाबारी भयो। केटाहरूलाई हामीले त्यहाँ अगाडिदेखि चुङमाङको बाटो हुँदै जौला भनेको थियौँ, तर चुङमाङ पुग्न चाहिँ एकदम गाह्रो छ अरे बाटो। त्यो भए हुनाले यहाँनिरदेखि किन उता जाने, यतै फर्किनुपर्छ भनेर यहाँदेखि केटाहरू यता जान्छन्, हामीहरू यता, हामीहरू दाङतिर, केटाहरू रुकुमकोटतिर। अनि यो अगाडिको डाँडाहरू सब रुकुम होला नि त। टक्ला टक्ला हेर्दा त
हेर त महदेखि अगाडि हेर न, हेर मामा त्यो लुगुमको गाउँ कि के हो जस्तो। लुगुम त यता के हामी महदेखि यता छिरेपछि डाँडा छ भरा।
लुकुम होइन, त्यो साकिम साकिम होला के, साकिम साकिम देखिन्छ होला देखे,
त्यो ऊ पारीको देखिया बाटो कुन होला? ऊ पारी डाँडामा
आफ्नो गाउँठाउँको बाटो नचिन्नेहरू। यसरी बुझ्दा भयो। यतापट्टिको रोल्पाको डाँडाहरू यस्तो हुन्छ, रुख रुख भएको, रुकुमको डाँडाहरू चाहिँ यस्तो हुन्छ, टक्ला टक्ला भएको। अनि ठ्याक्कै ह्याप्पी सटरडेको राइड मनाउन आए जस्तो भएको छ कि नै केटाहरू? केटाहरू रुकुमदेखि, हामी दाङदेखि रोल्पा ह्याप्पी सटरडे मनाउन, अनि त्यसपछि अब ल भनेर साँझ फेरि घरै पुग्ने। यो पनि रुकुमको, हामी पनि दाङ, यस्तै छ चलपल। नआए पनि हुन्छ, आउन त नआए पनि हुन्छ, त्यही पनि।
होइन म आउँछु, छिटै आउँछु। गुप्ततिर जान सक्छु कि फेरि?
ल ल चल्यो। डिबी किलर निकालेर आउने भए आयो, नत्र नआयो है। दुई भाइ स्कुटीमा बिस्तारै बिस्तारै, अनि तिमी हाँसिराख्नु ल भन्ने गीत बज्दै दुई भाइ चाहिँ नबोली नबोली के जोसमा हिँडे हामीलाई यो बाटो रोल्पा थबाङतिर। यो यहीँनिर बस्ने भने हामी यहाँदेखि तल हो अरे, यहाँ बोर्ड थियो केटा हो पहिला, हो यहाँनिर केटाहरू छन्, यहाँसम्म आयो भने यतै बसेर जान्थे भने ठिकै छ। यहाँनिरदेखि महत रुकुमकोट झर्ने बाटो त छ यहाँसम्म, यहाँदेखि जालनपुर त नरहने लिएर आएको थियौँ केटा हो, यहाँदेखि छैन भने अरूले त्यो भावनाले फर्किए तिनीहरू। हामीहरू चाहिँ एकदम अब संसार जित्ने कसरी भन्ने कुरा गर्दै गोलेर म झर्छौँ बिस्तारै बिस्तारै। कति बिस्तारै होला त, ए बिस्तारै बन्द गरेर कति बिस्तारै हिँड्दै हामीलाई राम्रो छ रोल्पा पनि। यतातिर बर्खाको बेला अनि हिउँ पर्छ क्या माथि जलजलामा, जलजला आउन चाहिँ ठिक हुन्छ। दाङतिर रुकुमतिरको लागि प्युठानको लागि नजिकै हुन्छ होला। संसार जित्ने कुरा गर्दै झर्दै थियौँ केटा हो। अनि अब त घरको पनि बानी परिसक्नुभयो, निस्के बाहिर भन्ने चाहिँ जसरी नै आउँछन् यताउता भन्ने बानी भइसक्यो। कुरा गर्दा गर्दै दुई भाइको कुरा कहाँ आएर अड्क्यो केटा थाहा पाउँछौ। हामी चाहिँ साधनमा हिँडिरहेछौँ, यत्रो लङ राइड हो, कतै केही भइहाल्यो कि यतिका दिन अनाएन, कतै केही भइहाल्यो कि भनेर टेन्सन मान्ने नि कोही भएन, साह्रै एक्लो भयो केटा हो होइन।
अनि
अहिले अब के त आउँदा आउँदै लोटिहाल्यो कि घरका त ढुक्क भए, घरका त लोट्दैनन् भनेर ढुक्क भएको छन् रे, घरका बाहेकहरू टेन्सन मान्ने कोही भएन त, साथीभाइहरू टेन्सन मान्ने यहीँनिरदेखि छुट्टिन्छन् अहिले। अनि हाम्रो बारे सोच्दिने कोही भएन भनेर सोच्दै झर्दै थिएँ मैले। शिशिर र सुशान्तलाई त भुल्लेछौँ नि केटा हो, के गर्दै होला नि दुईजना। शिशिर त यतो रोल्पा छन्, यसलाई धान काट्दै होला नि शिशिरले। शिशिरको पनि नि पेच्चा मान्छन् केटा, शिशिर पनि गाउँ आउन नि काम गराउँछन् जान्न भन्छन्, फेरि आइहाल्छन्। तिनी त यतै होला, तिनलाई अहिले सम्झिन्छौँ हामी, भेट्न त मिल्दैन तिनको माथि गजुल भन्ने ठाउँमा हो।
अहिले जान सक्छौँ।
अहिले आज राति गजुल पनि हुनसक्छ, अहिले फोन हुन पर्यो, जे पनि हुनसक्छ केटा। अहिले शिशिरले बोलायो भने गजुलतिर पनि हुन पायो, नभए सुशान्त के गर्दै बसे होला। सुशान्त यो पटक अब डोल्पा जाने भनेर लास्ट रेडी छ केटा हो, सामान पानी प्याकिङ गर्दैछ उसले, प्याकिङ भन्दा नि अर्डर गरिरहेछ। अनि हाम्रो लगभग अब मिल्यो, सबै कुरा मिल्यो भने चाहिँ समय समय मिल्यो, सबै मिल्यो भने चाहिँ अप्पर डोल्पा जान्छौँ केटा। यो यसपछिको ट्रिप चाहिँ नि जे पनि हुन सक्यो, तर सब मिल्यो भने चाहिँ अप्पर डोल्पा छ यसपछिको प्लानिङमा। सुनाइदिइहालौँ न सुशान्त।
घर नपुग्दै अर्को
घर नपुग्दै अर्को ट्रिपको लागि प्लान बन्यो जस्तो हुन्छ, तर त्यस्तो होइन केटा हो। अप्पर डोल्पा जाने जस्तो चाहिँ कुरा छ, कुरा चल्या मात्र। अब जाने भए जाम्लान भन्ने कुरा चाहिँ सुशान्तले त्यही भएर अब ट्रेकिङ गियर सियर सब किनिरहेको छ। को को जान्छ हुन्छ उतै थाहा हुन्छ। गोलेको के हुन्छ गोले फेरि गोवा नि, फेरि गोवावाले बिचमै होला जाने होस्, थाहा भएको छैन अझै।
थाहा पाउन्न।
कति तारिकको टिकट?
30को क्या
30 20को, 20को हो,
होइन, 20को भए त गइन्न,
20 तारिकको, 20 तारिकको आज 14 भयो क्या।
30को हो के? 30को आज त मान्छु,
हेरौँ त खै सुकै केटा। यसको फेरि गोवा जाने प्लान छ, अनि हामीहरू अप्पर डोल्पातिर जान्छौँ कि यो पाउँछ कि नै हेरौँ एकपटक। मकै सकै या ऊ सङ्गीत र एमसी अगाडि अगाडि छन्। 30 तारिककै रहेछ केटा, आज कति भयो? साहिल सिंह गर्ती गोवा हो सिधै। ठिको ठिको जान्छस् नि गोले।
थाहा छैन।
अब गोवा गयो भने अप्पर डोल्पा देखिन्न केटा हो, अप्पर डोल्पा गयो भने गोवा जान्न, त्यही हो। अब पहाड जवानीमा पहाड चढ्छु, समुद्र त बुढेसकालमा पनि हेरिहाल्छु नि भन्यो भने पहाड चढ्न जाला, नभए गोवावाले बिच पे गर्दै अब के के हो गोवातिर। पोखरा थियौँ केटा हो, त्यहाँको बाटो सम्झियो अब। अनि हामी रुकुमसम्म आए पनि रुकुमदेखि सल्यानको बाटो गयो भने फेरि राम्रै छ बाटो, खोजेको छौँ कस्तो हेराउ त। पोखराबाट फर्क्यौँ हामीहरू चाहिँ अहिले घरती गाउँ भन्ने ठाउँमा आइसक्यौँ केटा हो। हामी यता लिबाङको बाटो जाने भने धुलो हेर त, यस्तो धुलो खानुपर्छ हौ। यहाँदेखि माथि घरती गाउँ छ, घरती गाउँदेखि माथि होलेरीको बाटो गए पनि हुन्छ। अनि यतादेखि तलपट्टि साइड चाहिँ लिबाङ हो, लिबाङ हुँदै बङ्गलाचुली हुँदै घर फर्किने कुरा भयो। सकेसम्म छिटो यो बाटो हुन्छ कि भनेर यतादेखि फेरि होलेरीसम्म पुग्यौँ भने अल्छी गरी जान्छौँ क्या, अब होलेरी जो बस्ने मलाई त्योभन्दा यतै जाऊँ भनेर। यस्तो छ अवस्था एकदम गम्भीर, धुलै धुलो यिनीहरूको झन्। यहाँदेखि यता लिबाङ, माथि घरती गाउँ, घरती गाउँ देखिएछ ऊ यतापट्टिको गाउँले घरती गाउँ भन्छ। यो पुरै गाउँ हो घरती गाउँ। ठिक छ लिबाङतिर यो बाटो चाहिँ जाँदैन अरे।
यो बाटो लिबाङ जान्न? लिबाङ जाने हो, तर तल त्यो काम भइरहेको छ, बन्द छ।
हामी अब कहाँदेखि जानु पर्यो लिबाङ जाने भए?
तपाईँहरू यहाँबाट तेर्सो जानु, तेर्सो माथिबाट यो डाँडाबाट 1 घन्टा ढिलो हुन्छ, 1.5 घन्टा आधी घन्टा ढिलो हुन्छ। माथि त्यो गाउँ हुँदै जानु,
यहाँ यता माथिबाट गाउँ हुँदै जाने कि यहीँनिरदेखि?
मिनाई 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 निस्किने बाटोमा जानु।
यहाँदेखि जान्छ नि माथिपट्टि।
जान्छ।
हस् ल, तल बाटो बनिरहेको छ अरे, अनि यता माथि मिनै भन्ने ठाउँतिर जाने अरे। अनि गाउँको बाटो आधा घन्टा ढिलो हुन्छ अरे, अनि जाने रे। बाई बाई केटा हो, कस्तो भयो त यार। जस निर्माण कार्य जारी छ रोल्पातिर। रोल्पाको बाटो लास्ट सानो थियो कि केटा हो पहिला, अब ठुलो बनाउँदैछ कि झन्। ए घरती गाउँ हेर, घरती गाउँ ठुलो छ नि घरती गाउँ भन्ने। जे होस् यो पटक पहिलाभन्दा चाहिँ राम्रो बनाउनु लागेछ बाटो। पहिला त योभन्दा नि पत्तुर थियो, काम नलाग्ने थियो। यहाँनिर नै बाटो भत्का रहेछ। ए तर यता साइडको यो बाटो त लास्ट गाह्रो लाग्दो थियो। त्यो अझ बस सस पनि आउँथेन, ठुला गाडीहरू त आउँदै आउँदैन थिए, अटो सटो चाहिँ झरेर देखिहाल्थेँ मैले। नत्र अहिले बाटो चाहिँ राम्रो बनाएको छ पहिलाभन्दा। त्यति मात्र केटा हो, यहाँदेखि माथि रहेछ कि जाने भनेको थियौँ, रहेनछ। तल बाटो बन्दैछ अरे, बनाइरहेछ अरे, अनि अहिले बन्द रहेछ भने फेरि फर्किनुपर्छ, गाह्रो। ल केटा हो, यो रोल्पातिर अहिले बजेट परेको रहेछ कि के हो होइन। एक्कासी थबाङमा पनि हिजो खन्दै थियो, यस्तै बाटो रोकिएको थियो, बिहान त्यत्रो गरेर आइयो, अहिले पनि यस्तै रोकिरहेको छ। यी 5 बजेसम्म अरे, 5 बजेपछि खोल्छ अरे खोल्न त। तर भएको चाहिँ राम्रै यस्तो छ बाटो पछाडि।
तर भएको चाहिँ राम्रो बाटो, पहिला झन् योभन्दा कस्तो धुर थियो बाटो, आउँदै आन्न होला फेरि भने चाहिँ फेरि आइहालेछु क्या। अर्कोपटक आउन्जेल चाहिँ राम्रो भइजान्छ। अब यो अहिले खुल्यो भने चाहिँ फुटलुक्क जान सक्थ्यौँ, नभए 5 वर्षसम्म कुर्नुपर्छ। यस्तै छ केटा हो, छिटो गर्छ मन आयो, ढिलाको ढिला। दिन बिताउन दोजर खाना हेर्न आउने जमाना हुन्थ्यो जमानामा लकडाउनको बेला, त्यस्तै भएको छ। कति कुर्ने हो। अनि यता साइडबाट हेर्दा त अनि खुल्ला त भनेको छु बाटो क्या। ऊ यता गाडीपट्टि देखेँ, यो तलपट्टिको बाटो ठुलो बनाउनलाई माथि खन्डा रहेछ। तर हामी अहिले झर्छौँ उतापट्टि भने पनि कहाँनिरदेखि मिल्ला त बाटो। गाह्रो केटा गाह्रो, फेरि यत्रो फर्किन पर्यो त। समग्रमा कुरो बुझ्दा फर्किनु ठिक मानेर हामीहरू फेरि जुन बाटो झऱ्यौँ त्यही बाटो फर्किँदैछौँ। केटा हो, छिटो गर्ने भन्यो, झन् ढिलो झन् ढिलो। हामीहरू चाहिँ अर्को गाउँको बाटो लिबाङ निस्किन लाग्यौँ कि झरना बाटोमा यस्तो घरती गाउँको अर्को पछाडिकै बाटो हो यो हुन त, तर अलि छिटै हुन्छ अरे माथिको बाटो भन्दा भनेर। ए कहाँ हो कहाँ हो केटा, आज त लिबाङै हुन्छ कि बसाइ जस्तो मानेको छु। गाउँतिर आइसक्यौँ यहाँ माथि त, अगाडिपट्टि घाम देखिरा डाँडामा होला हामीहरू जाने, त्यहाँदेखि तलपट्टि। अब यहाँदेखि फेरि त्यो पारी त्यहाँ पुग्ने हो र मान्छे भेट्यो सोध्नुपर्ने भएको छ केटा। धेरै घुम्ने बाटो रहेछ नि त, धेरै तलदेखि यत्रो पर्दैन थियो। हामी अघि देखिरा घाम देखिरा ठाउँमा त आइसक्यौँ कि केटा हो, उता डाँडादेखि। अब मेन रोड भेट्यो भने चाहिँ जानुहुन्थ्यो, फेरि कुन गाउँ हो कुन गाउँ छिर्यौँ कि के हो के हो। भेटायौँ केटा हो हामीले, मेन रोड हो यो चाहिँ, यतातिर घरती गाउँ जाने हो। हामीहरू यहाँदेखि गएर घरती गाउँ यता डाँडामा छ, हामी यतै साइड जाने हो। अब यतादेखि अलि अगाडि गएर पिच भेट्छ अनि तल यहाँ आउन नपरोस् भनेर तलको बाटो गएको केटा टुप्लुक्कै यहाँ आइपुगेका छौँ। कस्तो हो त, हामीहरू तलको बाटो गइरह्यो भए लिबाङ छिटो हुन्थ्यो केटा हो। अनि अब माथिको बाटो आछौँ, माथिको बाटोदेखि फेरि कता कता होलेरी नजिक पर्छ कि जस्तो मानेको छु। यो माथिको बाटोदेखि होलेरी, हाम्रो होलेरीदेखि पनि झर्न मिल्छ, यता लिबाङदेखि गएर अर्को बाटो पनि जानु मिल्छ हाम्रो ठाउँमा। त्यो भए हुनाले अब तलको बाटो अघि बन्दै गरेको बाटोदेखि चाहिँ लिबाङ नजिक पर्थ्यो, सिधै लिबाङ जान्थ्यौँ। अब यति माथि आइसकेपछि फेरि लिबाङ तल झर्छौँ कि लिबाङ पुग्ने बेलासम्म अझ अगाडि पुगेर साँझसम्म होलेरी पुग्छौँ भन्ने कुरा। छिटो त होलेरी नै हुन्छ होला, अब फेरि प्लान बन्छ यहाँनिर, अनि होलेरी जाने भने जाऊँ भन्ने हुन्छ। हेरौँ कहाँ पुग्छौँ त हामीहरू, होइन? बिना प्लान हिँडेपछि त्यही हो क्या, जहाँ पुग्छौँ पुग्छौँ भनेर हिँडेपछि यस्तै हो केटा हो। भाइ भाइ रोल्पातिर बजेट आएर रहेछ कि भन्छु। यता पनि पिच बनाएछ अहिले त, पहिला यहाँसम्म पिच थिएन, दारबोटसम्म चाहिँ पिच थियो। हामीहरू दारबोट गएर सायद होलेरी नै जान्छौँ होला। तेल सकिया छ केटा हो, ठ्याक्कै दारबोट भन्ने ठाउँमा त आयौँ, तर तेल सेल सकिया छ, चोक तनाउँदै लगाएको छ भाइले। अब यो घुम्टी घुम्न पायो भने चाहिँ ओह्रालो छ, पुगिजान्छ। यति घुमाउँछ कि घुमाइन। अब छैन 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 कति छैन, धकाल्नु पऱ्यो एमसी। यो घुम्टीपछि चाहिँ ओह्रालो, यसपछि ल यस्तो छ।
सोध्नु त
एकछिन पछिको के हुन्छ थाहै हुन्न कोहीलाई। अनि अलि अगाडिपट्टि जङ्गलमा सक्यो भए के हुन्थ्यो, ठाउँमा आएर सकिएको छ। लगभग धेरै कुराले साथ दिएकै हो भन्दै हिँड्दैछौँ। यहाँ चाहिँ खुट्टा दुखिरहेको छ कि नै?
किन
दुखिरहेछ।
जुत्ता हेर्नु त 6000 जुत्ता
6000को जुत्ता चिक चिक पनि गर्छ कि के हो? खै चिक चिक खै
यहाँ त गर्दैन।
नत्र गर्थ्यो फिक्स।
ठिक छ, तपाईँको अस्ति गएला गरे त
6000को जुत्ता एमसी भाइको नाम के हो एमसी यसको?
त्यो जोडेमान भन्छन्।
ब्लड लाइन भन्छन् कसम।
अब त ओह्रालो छ।
ए यो घुम्ती पछि ओह्रालै हो केटा। यतातिर लाग्यो भाइ, यतातिर यहाँदेखि तलपट्टि चाहिँ लिबाङ हो, यतातिर। योभन्दा पहिला हामी आउँदाखेरि यहाँको एकजना मामाले, ट्राफिक सरले मेरो साइलेन्सर किन यस्तो भन्दै हुनुहुन्थ्यो। यति हामीहरू अब एकछिन तेल हाल्छौँ, सल्लाह गर्छौँ, लिबाङदेखि जाने कि यता होलेरीदेखि सब यतै हुन्छ। यहाँदेखि फिक्स भएर बल्ल निस्किने हो क्या हो। सिधै लगायो भाइ। यहाँनिर चाहिँ गेट दुईवटा छन् कि यहाँदेखि यतापट्टि, यहाँदेखि तलपट्टि लिभा हामीहरू चाहिँ होलेरी चाहिँ जान्छौँ कि। चस्मा खोलेर सक्यो, तेल सक्यो
यस्तो ठ्याक्क
कसकोमा सक्यो?
यसमा, तेल सकेर ओह्रालो धकाल्दै ल्यायौँ।
चोक तान्दै।
35 किलोमिटर छ अरे, 35 किलोमिटर छ अरे।
होलेरीबाट जाने त होला र यहाँदेखि होलेरी त्यो 35 भने मात्र हो कि, अघि पनि त 6 किलोमिटर थियो, कति हिँडेछ यहाँ सम्झ्यो त त्यस्तो हो। ओह्रालो तल खोलासम्म चाहिँ यस्तै पिच छ, त्यसपछि त खासै छैन, पुग्न पुगिन्छ। यता जानुभन्दा यता नि त 10 किलोमिटर कति किलोमिटर होला लिभाङ नै। यहाँदेखि होलेरी केटा 35 किलोमिटर मात्र छ अरे, यतादेखि लिभाङ नै 10 किलोमिटर छ, त्यहाँदेखि 43 हो क्या गोराइ, यतादेखि 75 हो। यतादेखि चाहिँ केटा तल खोलासम्म ओह्रालै नै छ। त्यो हुनाले तेल लिन त गएको छन् केटाहरू, तर यहाँ फोन पे चल्दैन रे फेरि, त्यही भएर एक बोतल मात्र आउँछ होला। हामीहरू ओह्रालो चाहिँ यत्तिकै बसेर पनि गइहाल्छौँ, अनि तल गएर जहाँ उकालो आउँछ त्यहाँनिर तेल हालेर हिँड्नु पर्ला त नि। होलेरीसम्म जाउँ पहिला, त्यसपछि होलेरी पछि अब एकछिन झरौँ, टाइम कतिको हुन्छ, झरौँ लाग्यो भने घर जान्छौँ, नभए आज होलेरी बसेर भोलि बिहान बिहान यस्तो सूर्यको किरणसँगै भोलि बिहानको सूर्य उदयसँगै छोराहरू घर पुग्छन्। तर घर राति धेरै राति पनि होइन कि 6-7 बजेतिर घर पुगे त ठिक हो। 6-7 बजेतिर घर पुगेपछि साँझ खानसान खायो सुत्यो, भोलि बिहानदेखि घरमै दिन सुरु भए जस्तो हुन्छ। नभए फेरि भोलि बिहान 9, 10 नत्र 11 बजीतिर घर पुगेपछि फेरि अब के हो के वाला लाग्छ कि अझै दिन नसकिया जस्तो लाग्छ। त्यो भावनाले सकेसम्म त आजै पुगे ठिक, आज पुगेन भने भोलि फेरि गएर दिउँसो सुतेर साँझ उठ्दाखेरि के हो के हो वाला लाग्छ। राति पुगेर सुतेपछि ट्रिप सक्यो भइजान्छ। फेरि भोलि दिउँसो पुगेर सुतेर राति उठेपछि फेरि राति के गरेर बस्ने, कि त राति पुगेर घुत्रुको सुत्ने, दिउँसो पुगेर फेरि दिउँसो सुतेर राति के गर्ने, राति त गाह्रो छ नि केटा हो गर्नलाई, के गर्ने के गर्ने। अब भोलि अल्छी लाग्छ, भ्लग एडिट गर्न मन लाग्दैन पो, बाँकी अरू गर्नलाई केही छैन। त्यो भए हुनाले कि त भोलि यतै अलि ढिलो गरेर झर्छौँ, नभएपछि हेरौँ पहिला होलेरी पुगौँ केटा हो, कति टाइममा पुग्छ होइन, जति यहाँ सोचिराखेर नि हुन्न, पहिला पुग्नुपर्छ। होलेरी पुग्न लाग्यौँ हामीहरू चाहिँ केटा हो। आजको हाम्रो बसाइ अँधेरो भइसक्यो, होलेरीमै हुन्छ। अनि एमसी भाइसँगको हाम्रो घुमफिर रमाइलो पनि आज हो अन्त्य। भोलि बिहान त घर गइजान्छ एमसी भाइ। ट्रिप चाहिँ बवाल रमाइलो गराइदियो यो पटकको, यादगार भइरहन्छ यो भने। अब सदा सदा एमसी भाइ आउँदाखेरि एमसी भाइ बाँच्दै वाला हुन्छ, अब एमसी भाइ चाहिँ याद आइरहने भयो। ठिक छ, रमाइलो छ मान्छे। यसको पनि अब 12को इक्जाम हो यसलाई, अब इक्जाम सिक्जाम सकेपछि अब यतै भइराख्यो भने चाहिँ घुम्छ पछि होइन, अलि ठुलो भएपछि घुम्छ एमसी। ठिक छ ठिक छ, यस्तै छ। 12 राम्रो कटाउनु पऱ्यो है, 12 कटेपछि चाहिँ एमसी भाइ पनि लगभग 12 नकट्दै ट्रिप हान्न पायो यी, 12 सकेपछि त झन् खाली होला एमसी त लाभा। होलेरी आइपुग्यौँ केटा हो, अब भोलि बिहान जान्छौँ यहाँदेखि चाहिँ। आइरन ठाउँ हो कि। अनि यो पटक के भएछ केटा भनेपछि रुम चाहिँ प्याक छ अरे, सिजन यति चलेको छ कि अब तल अर्को एउटा होटल छ, त्यो पनि पाइएन भने चाहिँ हामीहरू आज फेरि झर्नुपर्छ घर, चाहेर पनि बस्न पाएनौँ भनेर। र होलेरीतिर हामीहरू होटल खोज्दै अब राति राति के हिँड्नु भनेर, नभए 1.5 घन्टा हो बढीमा ओह्रालो झरेर घर पुगिन्थ्यो। त भोलि बिहान जाउला, आज एक दिन बसिहालौँ भन्ने कुरा हो, होटल नभए त जानै पर्ला छ त। उता एउटा अगाडिपट्टि छ, अर्को यता तलपट्टि हो। अगाडि अहिले रोक न, एउटा अगाडिपट्टि छ, त्यता गएपछि भोलि उतैदेखि छिटो जाने हुन्छ। अहिले तेल सेल हालेर जान्छौँ, नत्र यता बस्ने भएपछि एकछिन सल्लाह गर्छौँ। टुक्का केटा हो, यही हो होलेरी बजार। यहाँदेखि यतापट्टि चाहिँ स्वर्गद्वारी जाने, यतातिर थबाङ, यतातिर स्वर्गद्वारी। ल केटा हामीहरू चाहिँ यो जङ्गल रेस्टो भन्ने ठाउँमा, होलेरी जङ्गल रेस्टो। यो त होलेरी अगाडि कटिको, यो जङ्गलको बिचमा छ।
वरिपरि त दारू सुड्डाहरू टक्क चिल गर्न आउने ठाउँ होइन र शनिबारतिर लोकल बालेसाले खाने,
अनि अनि चिसो चिसो मौसम हुन्छ यता फेरि, हाम्रो तल गर्मी हुन्छ, यता त हिउँ पर्दैन केटा पहिला, योचोटि नि धेरै चिसो भयो भने पर्छ कि भन्ने आश।
चिसो जहिले चिसो।
अनि हामी भोलि यतैदेखि जाने हो घरतिर, यतातिर होलेरी हो, यो होलेरी छोडिकन हामीले भोलि बिहान छिटो उठेर यतैदेखि जान्छौँ। भोलि बिहान जति छिटो उठ्छौँ हामी त्यो छिटो जाने हो, बिहान घर खाना खाने गरेर जाने हो कि। भोलि चाहिँ 10-11 बज्यो भने फेरि दिउँसो गएर के गर्ने लाग्छ, त्योभन्दा बिहानै गएपछि खाना खाने गरेर घर पुग्यौँ भने त खाना खाएर सुत्न मिल्यो भन्ने सोचाइले हामीहरू आज चाहिँ दामी छ, भोलि बिहान देखाउँछु नि म। रातिमा खासै केही देखेको छैन होला। दामी छ दामी यहाँको ठाउँ चाहिँ, बसाइ चाहिँ बवाल हुन्छ जस्तो छ। यस्तो छ केटा हो। अहिलेलाई चाहिँ धेरै पारी आयो जस्तो छ। भोलि चाहिँ देखाउला नि। बिहान यहाँनिर पिङ पनि थियो नि पहिला, माथि छैन पिङ। अनि रुममा आएपछि हामीले धेरै चाहिने टोइलेट हो भन्छ नि केटा, यसलाई छैन त बवाल।
हेर त खुट्टा सेता।
रुम हो अनि टोइलेट हेरेर के हो यो? ठिक छ, भोलि बिहान हेर्दा पनि राम्रो छ यो ठाउँ, एउटा हेर्ने बेला नै राम्रो छ यो, सर दामी छ।